जाँदैछु। हामी दुईजना दाजुभाइ, हाम्रो केही सामान्य कार्यक्रम पनि छ र अन्य जुन अस्तिको इपिएस भाषा परीक्षाको फारममा केही साना त्रुटिहरू हैन, मिडल नेमहरू त्यो पनि सच्याउनुको लागि केही साथीहरूको चाहिँ हामी नाम लिस्ट र हैन मिस्टेक भएका साथीहरूको त्यो टिपेर चाहिँ हामी आज इपिएस कार्यालय जाँदैछौँ।
त्यसलाई पनि सच्याउने छौँ। अरू कसैको सच्याउनु पऱ्यो भने नि
अब कसैको सच्याउनु पर्छ भने चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्नुहोला है। आज हामी जाँदैछौँ, तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी यही भिडियो मार्फत देखाउँदै आज के कस्तो हुनेछ हेर्दै जानु होला है।
देखाउने
अब हामी चाहिँ कृष्ण मन्दिरतिर पुग्न पुग्न आँटेका छौँ है। ल तपाईँहरू हेर्दै जानुहोस् है।
यता रिङ रोडको बाटो अलि जाम देखेर हामी यता सर्टकट आएको हो।
यस्तो न्यु रोडको बाटोमा हेर्नुहोस् गाइज,
रिङ रोडको बाटो जाम भएर हामी यता आएको हो।
अब पुरै रिङ रोडमा चाहिँ एकदमै जाम परेर चाहिँ यो बाटो आएको। यो बाटो पनि त्यस्तै छ छन त है। ल उता अगाडि हेर्नुहोस् है गाइज, अब हामी कृष्ण मन्दिरमा पुगिसक्यौँ। ल तपाईँले हेर्न सक्नुहुन्छ।
यता
ल ल यो चाहिँ कृष्ण मन्दिर हो है। हामी अब चाहिँ यहाँबाट हामीले छिरेर ग्वारको चोकतिर जानुपर्नेछ। यस्तो छ साथीहरू, बाटो गाह्रो छ नि। ल है गाइज, अब हामी पुग्न पुग्न आँटेका छौँ है।
ग्वारको चोकतिर
ल अब हामी ग्वारको चोकमा पुग्न पुग्न आँटेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ है।
यहाँ आन्दोलनको बेल्लै आन्दोलन
ल है गाइस, अब हामी फाइनली
त्यस कार्यालय
इपिएस कार्यालयनिर पुगिसकेका छौँ है। ल तपाईँले देख्न सक्नुहुन्छ। ल फाइनली गाइज हामी इपिएस कार्यालयमा पुगिसकेका छौँ। अब हामी कार्यालयभित्र जाने क्रममा छौँ। अब र आज यहाँ यसो माहौल हेर्दाखेरि चाहिँ सिबिटीका साथीहरूले पनि ज्ञापन पत्र बुझाइराख्नु भएको छ आज चाहिँ है। र हामी चाहिँ आज हाम्रा केही स्टुडेन्टहरूको चाहिँ केही त्यो अस्तिको फारम भर्दाखेरि चाहिँ नामहरू होइन जेन्डरहरूमा चाहिँ केही समस्या देखिएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज त्यसको समाधानको लागि चाहिँ कार्यालयभित्र आएका छौँ। अब भित्रको चाहिँ हामीले भिडियो खिच्न मिल्दैन, विभिन्न प्राइभेसी कुराहरू हुन्छ, त्यो हामीले पनि बुझ्नुपर्ने हुन्छ। अब यदि सम्भव भयो भने त म त्यो पनि देखाउने छु, तर सम्भव भएन भनेपछि अहिले के कस्तो काम भयो चाहिँ हामीले के कस्तो काम गरेर आयौँ त्यो चाहिँ जानकारी पक्कै पनि दिनेछौँ। अब हामी कार्यालयभित्र जान्छौँ है। ल है साथीहरू, अब हामी लगभग सबैजनाको जुन जुन मिस्टेक भएको थियो त्यो चाहिँ हामीले सच्याएर अब हामी कार्यालयदेखि अब हामी हिँडिसक्यौँ है।
भ्याली बाहिरका साथीहरू ढुक्क छ।
ल अब चाहिँ भ्याली बाहिर हुने साथीहरूले चाहिँ कुनै पनि कुराको टेन्सन नगर्नुहोस् है। त्यो चाहिँ 2-3 दिनमा चाहिँ आफै तपाईँहरूको सच्चिने छ उताबाट होइन, सिस्टमले आफै सच्याएर तपाईँहरूको पुरै नयाँ अपडेट भएर आउनेछ। तपाईँहरू ढुक्क भएर बस्नुहोस् है, कुनै पनि कुराको टेन्सन नगर्नुहोस्।
त्यो सूचना आयो, आधिकारिक ठाउँबाट ती सूचना आयो होइन हामीलाई
अहिले तपाईँहरूको आधिकारिक ठाउँबाट चाहिँ मैले सम्पूर्ण राम्रोसँग बुझेर आएको छु। तपाईँहरूले कुनै पनि कुराको चाहिँ टेन्सन नलिकन तपाईँहरूले मजाले ढुक्कसँग बस्न सक्नुहुन्छ। 3-4 दिनमा तपाईँले अब हेर्नु होला आफ्नो होइन उता आइडी पासवर्ड खोलेर हेर्नु होला, तपाईँहरूको सच्याएर आउनेछ है।
अटोमेटिक।
ल अब चाहिँ अलिकति गाह्रो भइरहेको छ। मैले अब तपाईँहरूलाई सम्पूर्ण जानकारी भनिदिएको छु। फेरि पनि हामीसँग जोडिँदै गर्नुहोस् है। हामीले तपाईँलाई सक्ने सहयोग गर्नेछौँ भने तपाईँहरूले पनि हामीलाई चाहिँ साथ सपोर्ट दिइराख्नु होला भन्दै अब म चाहिँ छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद, बाई।